केही दिन अघि सरकारले निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री लगायत केही शीर्ष नेताहरूको पासपोर्ट रोक्का राख्ने तयारी भइरहेको खबर बाहिरियो। यसले वर्तमान सरकार पुराना दलका नेताप्रति अनुदार भएको र उनीहरूमाथि छानबिन गर्ने संकेत दियो। तर अघिल्लो सत्ता गठबन्धनका शीर्ष नेता केपी शर्मा ओली र शेरबहादुर देउवाले आफूहरू देश छाडेर कतै नभाग्ने सन्देश दिएका छन्। कंग्रेस सभापति देउवा तथा एमाले अध्यक्ष ओली दुवैले जेनजी आन्दोलनलाई स्वीकार्न नसकेको देखिन्छ। जेनजीको भावना अनुसार नेतृत्व हस्तान्तरणमा समेत उनीहरू अनुदार देखिन्छन् भने वर्तमान सरकारलाई अस्वीकार गरेको संकेत ओलीका पछिल्ला अभिव्यक्तिबाट प्रष्ट हुन्छ। शनिबार नेकपा एमालेको भातृ संगठन युवा संघले ओली निवास गुन्डुमा आयोजना गरेको दशैं तिहार विशेष कार्यक्रममा ओली आक्रोशित मुद्रामै प्रस्तुत भए। ओलीले वर्तमान सरकार हाहुबाट बनेको र यस्ता हल्लाबाजहरूलाई देश जिम्मा लगाएर आफू विदेश नभाग्ने बताए। अहिलेको सरकारले विभिन्न प्रकारका हल्ला गरिरहेको र आफूहरूको पासपोर्ट रोक्ने भन्ने भ्रम फैलाइएको भन्दै उनले हाहाहुहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश नभाग्ने स्पष्ट पारे। देश सबै नेपालीहरू मिलेर बनाउनु पर्ने भन्दै उनले देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याएरै छोड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। केपी ओलीको नयाँ घर भनेर लोकेट गरेर हमला गर्न जाऊ भन्ने गरिएको भन्दै उनले सरकार सुरक्षा दिनका लागि बसेको हो कि होइन भनेर प्रश्न समेत गरे।
अहिले तपाईहरुले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बस्यो। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु।
ओलीले आफूलाई अपदस्थ गरी जेनजी आन्दोलनको बलमा बनेको वर्तमान अन्तरिम सरकारप्रति अनेक कटाक्ष पनि गरे। उनले यो सरकार जनअभिमतबाट बनेको नभएर तोडफोड र आगजनीको माध्यमबाट बनेको आरोप लगाए। जेनजीको भनिएको यो सरकार संवैधानिक बाटोबाट जनताको अभिमतबाट नबनेको भन्दै उनले सरकारलाई अस्वीकार गरेको संकेत दिए। आफूले देश र जनताको पक्षमा काम गरेको दावी गर्दै त्यसको विवरण प्रकाशित गरेर देखाउन पनि सरकारलाई चेतावनी दिए। आफूले सुशासनको पक्षमा काम गरेको जिकिर गर्दै उनले कहीँ कतै भ्रष्टाचार गरेको भए देखाउन पनि सरकारलाई चुनौती दिएका छन्।
जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको। यो सरकारलाई म भन्न चाहन्छु, यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू।
पूर्व सत्ता साझेदार कंग्रेसका सभापति देउवा भने आन्दोलनमा कुटाई खाएपछि अहिलेसम्म सार्वजनिक भएका छैनन्। उनको घरमा आगजनीका क्रममा पासपोर्ट लगायत कागजात सबै जलेपछि यही असोज 3 गते विशेष संयन्त्र मार्फत नयाँ कूटनीतिक पासपोर्ट बनाइसकेको बताइन्छ। उपचारको नाममा थाइल्यान्ड जान भिजा समेत लागिसकेको कुरा बाहिर पनि कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने देउवा कतै नभाग्ने बताएका छन्। आइतबार पत्रकार भेटघाटका क्रममा महतले पार्टी सभापति देउवा लोकतान्त्रिक आन्दोलनका लागि निरन्तर लडेको व्यक्ति भएको भन्दै उनी देश छोडेर भाग्नुपर्ने अपराधी नभएको जिकिर गरे। पासपोर्ट बनाएर देशबाट भाग्न खोज्यो भन्ने जस्ता भ्रम फिजाएको भन्दै उनले साङ्घातिक हमला हुने देख्दा समेत देउवाले घर नछाडेको र अब पनि देश छोडेर भाग्नुपर्ने मानसिकतामा नरहेको प्रश्न पारे।
र पासपोर्ट लिनु नै अपराध गर्यो भन्ने जस्तो भाष्य पनि सिर्जना गर्न कोसिस गरिएको छ। उहाँ देश छोडेर भाग्नु पर्ने र त्यो मानसिकता बोकेको नेता पनि होइन। उहाँले त्यत्रो साङ्घातिक आक्रमण हुने सम्भावना देख्दा, नियोजित किसिमबाट देख्दा देख्दै पनि उहाँले घर छोड्नु भएन भने उहाँले चाहिँ देश छोड्नुपर्ने कुनै कारण पनि छैन। यो पनि अर्को फेरि यो चाहिँ पार्टी पङ्क्तिलाई डिमोरलाइज गर्ने, निस्तेज गर्ने, अनेकौँ मेकअप स्टोरी बनाएर बदनाम गर्ने कोसिस हो यतातर्फ पनि।
जेनजी आन्दोलनपछि नेतृत्व छाड्न र युवा पुस्ताको सहभागितामा पार्टी पुनर्गठन गर्न कंग्रेसभित्र दबाव बढेको छ। पार्टीभित्र नेतृत्व परिवर्तनका लागि हस्ताक्षर संकलनको कुरा उठेकाले कार्यकर्ताहरूमा अन्यल सृजना भएको डाक्टर महत बताउँछन्। यसबारे केन्द्रीय समितिबाट निचोड निस्किने पनि उनले स्पष्ट पारे। उता एमाले अध्यक्ष ओलीले पनि आफू नेतृत्व नछोड्ने संकेत गरेका छन्। उनले एमाले मात्रै मुलुकलाई सही बाटोमा फर्काउने दावी गर्दै राष्ट्रलाई जोगाउन, शान्ति र समृद्धिको बाटोमा फर्काउन सिंगो पार्टी पंक्ति र देशवासीलाई संयमताका साथ एकताबद्ध भएर लाग्न आह्वान समेत गरे। यसबाट के कुरा प्रष्ट हुन्छ भने ओली, देउवा लगायत नेताहरू तत्काल देश छोडेर कतै जानेवाला छैनन्, बरु अनेक तिगडम गरेर भए पनि पुनः पार्टी र सत्ता नेतृत्वमा फर्किन खोज्नेछन्।